समारोहमा यहाँ उपस्थित भइरहेका छौँ। यो क्षण असाध्यै महत्त्वपूर्ण क्षण छ र हामी असाध्यै खुसीको क्षणमा पनि छौँ, किनभने हामीले नवनिर्मित हाम्रो यस भवनमा आज पहिलो पटक यो कार्यक्रमको आयोजना गर्न पाएका छौँ अथवा सफल भएका छौँ भन्न चाहन्छु मैले। र हाम्रो विकास निर्माणका कामहरू गर्दै जाँदा हाम्रा म्याग्दे गाउँपालिकामा अति आवश्यक संरचनाहरू करिब करिब सम्पन्न भइसकेका छन्, जस्तै स्वास्थ्य चौकी भवनहरू, वडा कार्यालयहरू, हाम्रो प्रशासकीय भवन, सभाहाल र दशैयाको हस्पिटल जस्ता हाम्रा संरचनाहरू सम्पन्न भइसकेका छन्। र आज यसै म्याग्दे गाउँपालिकाको बजेट सार्वजनिक यस समारोहमा बजेटको सार्वजनिक हाम्रा म्याग्दे गाउँपालिकाका उपाध्यक्षज्यूले गरिसक्नु भएको छ र आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षाको बारेमा हाम्रा म्याग्दे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूबाट प्रस्तुत गरिसक्नु भएको छ। मैले यसलाई फेरि दोहोऱ्याउन चाहिनँ। हाम्रो म्याग्दे गाउँपालिकामा भौतिक निर्माणसँगै विभिन्न खानेपानी, बाटोघाटो, बत्ती लगायत अन्य आवश्यक कुराहरू न्यून रूपमा हामीले काम गर्दै आइरहेको पनि यहाँ धेरै अवगत गराइसक्नु भएको छ। त्यस्तै गरेर म्याग्दे गाउँपालिकाले विशेष स्वास्थ्य, शिक्षा र कृषिलाई विशेष मध्यनजर राखेर काम गर्दै आएको छ। यी कुराहरू पनि अवगत गराइसक्नु भएको छ र हाम्रा यस बजेट सार्वजनिक यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई म मेरो तर्फबाट र सम्पूर्ण म्याग्दे गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै हाम्रो म्याग्दे गाउँपालिकामा विगतका दिनमा हामीले आवधिक योजना भनेर पहिला नै प्रथम आवधिक योजना को हामीहरूले काम कतिसम्म गर्न सकियो, कतिसम्म गर्न सकिएन, कति विविध बजेटका अभावले गर्दा पनि कति सम्पन्न भएका छन्, कति अधुरा भएका छन्, त्यसैलाई मध्यनजर राखेर फेरि अहिले दोस्रो आवधिक योजना आज सार्वजनिक भएको छ। र यो दोस्रो आवधिक योजनामा यहाँका हाम्रा म्याग्देवासी सबै दाजुभाइ दिदीबहिनी तथा हामीहरू सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरू सबै एक भएर हामीहरूले विकास निर्माणका लागि अधुरा कामहरूलाई सम्पन्न गर्नु जरुरी छ। अवश्य पनि सम्पन्न गर्नेछौँ भन्न चाहन्छु म। र आज यस कार्यक्रममा विभिन्न विद्यालयबाट आफ्ना अति राम्रो नृत्यहरू यहाँ आएर प्रस्तुत गर्नुभयो। यहाँ उपस्थित महानुभावहरूलाई आफ्नो नृत्य देखाएर मनोरञ्जन दिलाउनुभयो। त्यसका लागि नृत्य गर्ने भाइ बहिनीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यहाँ जति पनि सम्मान हुनुभएको छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै।